आज पनि एउटा विशेष भिडियो लिएर आएको छु र कतिलाई चित्त बुझ्छ, कतिलाई चित्त बुझ्दैन। यो भिडियोमा चाहिँ के भन्न खोजेको छ भने एउटा भिडियो जुन अस्ति भर्खर पश्चिममा घटेको घटना, 16 वर्षको नानीसँग भएको त्यो बलात्कारको काण्ड लिएर चाहिँ एकजना दाजुले बोल्नुहुँदैछ। आफ्नै छोरा सायद बलात्कारको केसमा परेको छ या हो भन्ने कुरा चाहिँ उहाँले आफैले गर्नुहुँदैछ होइन।
यदि मेरो छोरा दोषी करार र दोषी ठहर्छ भने, हत्यारा र बलात्कारको दुइटै केसमा ठहर्छ भने नेपाल सरकारको अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धानले, नेपालको सिआइबी ब्युरोले, कुनै पनि संस्थाले चाहिँ एउटा ठहर्छ भने मेरो छोरालाई मैले आगामी बन्ने नयाँ सरकारको, बालेन सरकारको जुन नयाँ सरकार बन्दैछ त्यो सरकारलाई अनुरोध गर्दछु कि मेरो छोराबाट फाँसीको स्टार्ट गरियो।
हाम्रो नेपालमा पनि नयाँ सरकारले कानुन बनाउनु पर्ने चाहिँ यस्तै हो। अनि मात्रै विभिन्न किसिमका अझै पनि बालबालिकाहरू धेरै नै हाम्रो नेपालमा मरेको छन्। यो किसिमले गर्दाखेरि यस्ता बलात्कार, हिंसा, हत्या हिंसा त धेरै छ तापनि अनि यो दाजुले भने जस्तै अब यो दाजुको छोराले चाहिँ यो सजाय पायो भनेदेखि र नेपाल सरकारले पनि यो सजाय दिलाउन सक्यो भनेदेखि नयाँ नियममा आएर यो बनियो भने नेपाल परिपक्व सुध्रिन्छ। एकदमै सही कुरो गर्नुभयो दाजु, म पनि सहमत छु तपाईँको कुरामा। भोलि मेरो पनि छोराछोरी छन्, मेरा पनि पर्याय आउँदैन भन्ने कुरो हुँदैन, मेरा पनि पर्याय आइरहेका छन् भने म पनि तयारी छु यसको लागि चाहिँ। चित्त बुझ्ने कुरो गर्नुभयो है। ल तपाईँलाई धेरै मेरो हृदयदेखि नै सल्युट छ अनि नमस्ते पनि।